नमस्ते, आज चाहिँ म यो फेदाप गाउँपालिकामा आउँदाखेरि एउटा यहाँ अत्यन्तै मैले चाहिँ नमजाको दृश्य देखेँ। यो म्याग्लुङ नगरपालिका र फेदाप गाउँपालिकामा बिचमा जोड्ने यो रामद्वाली भन्दो रहेछ। ए लडिन्छ है, लडिन्छ है। ए यस्तो बिजोक रहेछ यहाँ है। यो मोटरेबल बाटो पारिबाट आउने उहाँहरूको बाटो नै यही रहेछ। यतापट्टि पनि हेर्नु होला बाटो छ है। अब उहाँले चाहिँ नि एकदम दुःखले बाइक निकाल्नुभयो। म उहाँलाई केही कुरा बुझ्छु है। लुगा कहाँदेखि आउनुभयो?
म म्याग्लुङबाट हजुर।
अनि एकदम यो चाहिँ तपाईँ डरलाग्दो बाटोबाट आउनुभयो, खोलाबाट आउनुभयो है।
होइन, बाटो चाहिँ अहिले हाम्रो यहाँ झोलुङ्गे पुल पनि छ कि, झोलुङ्गे पुलको पारिपट्टि चाहिँ ठ्याक्कै त्यहाँनिर अहिले खाल्टा परेको भएर यो खोलामा चाहिँ सधैँ ट्र्याक्टर कुदिरहेको थियो र ट्र्याक्टरबाट तर्नु पर्यो भनेर यताबाट आएको, तर एकदम अप्ठ्यारो रहेछ कि यताबाट पनि।
हजुर हजुर, त्यही त यहाँ हेर्दा हेर्दै तपाईँ झन्डै लड्नुभयो।
होइन, अब यस्तै हो, अब हाम्रो दुर्गम क्षेत्र छ, अब यस्तै छ बाटोहरू हेर्नु न। सरकारको अब ध्यान आकर्षण भएन, हेर्नु सर्वे मात्रै भएको भए गर्छ यहाँ पुलको लागि भनेर।
यस अघि सर्वे चाहिँ भएको भएछ।
सर्वे चाहिँ हिजो अस्ति भर्खर पनि भयो भने चाहिँ यहाँनिर सर्वे चाहिँ भइरहेछ, तर पुल चाहिँ अहिलेसम्म बनाएको छैन हजुर।
हजुर जस्तो मैले पनि अघि तपाईँलाई देख्दा देख्दै त्यहाँ तपाईँ झन्डै झन्डै पनि लड्नुभयो है।
हजुर हजुर भन्नु त।
बिहानै निस्किनु भएको थियो।
बिहान हाम्रो त्यो एकदम सर्टकट बाटो छ कि, उता माथि हलिमेलाबाट पनि छ बाटो।
हजुर।
हलिमेलाबाट चाहिँ बाटो हामीलाई 1.5 घन्टा जति लाग्छ, तर हामीलाई चाहिँ यहाँ 25 मिनटमा हामी म्याग्लुङ पुगिन्छ क्या सदरमुकाम।
ए यो पारी यता माथि म्याग्लुङ तपाईँ?
यो पारी चाहिँ सबै म्याग्लुङ हो, यो पारिपट्टि म्याग्लुङ हो, यतापट्टि चाहिँ यहाँ माथितिर चाहिँ हाम्रो घर।
हजुर
अनि हाम्रो चाहिँ एकदम सर्टकट दूरी छ क्या, यहाँ नजिकै दूरी छ।
हजुर
यहाँ पुल बन्यो भने चाहिँ एकदम यो हाम्रो तल फेदाप गाउँपालिकाको पुच्छर बस्तीलाई चाहिँ एकदम के भन्छ सजिलो हुन्छ क्या, सजिलो छिटो छिटो सदरमुकाम पुग्नको लागि एकदम छिटो मिठो बाटो बन्ने चाहिँ यो हाम्रो रामदली भन्ने ठाउँमा चाहिँ पुल बस्यो भने एकदम छिटो हुन्छ हजुर।
अँ हजुर। यतापट्टि त बाटोहरू त खनेर छ नि त पहिले नै। कति वर्ष अगाडि खनेको बाटो?
पहिले खनेको यो 10-11 वर्ष भयो होला यो बाटो खनेको।
अनि अहिलेसम्म पुल चाहिँ छैन।
पुल चाहिँ छैन, पुल चाहिँ खै सर्वे मात्रै भोग्दै गर्छ अरे, के हो कसो हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन।
ठिकै छ, म तपाईँको भनाइ जस्ताको तस्तै राखिदिन्छु ल।
हस् हुन्छ हुन्छ।
के के माग गर्नुहुन्छ?
हामीलाई अब पुल बने एकदम छिटो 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 पुल बने एकदम राम्रो होइन, बाटोहरू अझै झन् पिच भए त झन् बेटर। अब बाटो त पिच नभए पनि पुल चाहिँ बनिराखे हामीलाई धेरै छिटो सहुलियत हुन्छ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रणधीर लिम्बू।
रणधीर लिम्बू, फेदाप।
हजुर, फेदाप गाउँपालिका वार्ड नम्बर 3।